खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन। अनि
सबभन्दा कान्छो मै गएँ। वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले।
दुईटा साथीको एउटा कथा रहेछ, जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए।
बहुत राम्रो कथा
मलाई पनि पुरानो साथीहरू याद आयो, सायद यहाँबाट गएर कल गर्छु होला।
2 आवर्स जस्तो वेस्ट भएन।
फर्स्टदेखि नै हँसाउँदै थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ।
Lensnepal.com. In focus, you and everything.
हजुर, म सोनिया।
कस्तो लाग्यो तपाईँले
एकदमै एकदमै राम्रो लाग्यो। लाइक म लास्ट सिनमा त मलाई कस्तो रुन मन लाग्यो त, बट रोएन because तर एकदमै राम्रो लाग्यो, एकदमै फनी, एकदमै राम्रो भन्ने चाहिँ लाइक फनी प्लस एक्सन होइन, अनि प्लस इमोसनल, त्यो सबै प्याकेज मिलेर आएको मुभी रहेछ। अनि मलाई एकदमै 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 मन पऱ्यो।
फिल्ममा पलजी हुनुहुन्छ, नाजिरजी, वर्षाजी, कीर्तिजी लगायत अरू पनि कलाकार हुनुहुन्छ। तपाईँलाई चाहिँ बेस्ट क्यारेक्टरको लागि?
I guess सबैले आफ्नो क्यारेक्टर एकदमै राम्रोसित निभाउनु भएको छ होइन, र सबैले वर्षाजी अनि पलजी, नाजिरजी अनि अर्को पनि बुद्धि छ, उहाँले सबैको एक्टिङ एकदमै मन पऱ्यो सबैले।
हेर्नको लागि मात्रै आउनुभयो कि तपाईँ त भेट्नै गएको हुन्थ्यो?
हजुर,
तपाईँ त नेपालमा कमै बस्नुहुन्छ होइन?
हजुर,
विशेष निमन्त्रणमा आउनु भएको हो?
हजुर, त्यस्तै भनौँ होइन। मैले लाइक मुभी हेर्नु पनि त्यस्तो अहिलेसम्म त्यति टाइम मिलेको थिएन र अहिले आएको बेलामा चाहिँ ठ्याक्क साइड जुर्यो र म एकदमै खुसी छु होइन, यहाँ आउन पाउँदा एकदमै राम्रो लाग्यो।
तपाईँले पनि बिचमा फिल्म खेल्ने कुरा भनेर आइरहेको थियो, फेरि खण्डन गर्नुभयो पछाडि?
खै त्यो त मलाई नै थाहा थिएन कि म फिल्म खेल्ने हो भनेर, त्यही भएर मलाई एकदमै हाँसो लागिरहेको थियो त्यो न्युज सुनेर कि, किनकि जुन मान्छेले मुभी खेल्ने हो त्यसलाई नै थाहा छैन। अनि त्यही भएर
अब चाहिँ के बनाउनु भएको छ सोच मुभी खेल्ने?
अहिले त I guess त्यस्तो केही प्लान छैन मेरो, because I am in the learning process right now होइन। मैले सबै जति हुन्छ त्यति सिक्ने प्रयास गरिरहेको छु र मुभी सबै पछि टाइम आएको बेला।
खेल्नुभयो भने कुन चाहिँ एक्टरलाई रोज्नुहुन्छ?
खेल्नु भयो भने
तपाईँसँग स्क्रिन सेयर गर्ने?
स्क्रिन सेयर गर्न सबैसित मन छ, सबैसित खेल्ने।
सबभन्दा कान्छो मै गएँ। मेरो पहिला साराम सबैलाई। आज
वीर विक्रम जसरी आउनु भएको छ,
वीर विक्रम हामी दुईजना आएको छौँ यहाँ अहिले। डाइरेक्टरमा आउनु छ है, बहुत राम्रो मुभी बनाउनु भएको छ। धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न पाउनु बहुत ठुलो कुरो हो र मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ हामीले र बडा छुयो, मन छुएको छ। अब आगामी पनि यस्तै होस् फिल्महरू र म हामी डाइरेक्टर सरलाई धन्यवाद दिन चाहन्छु। अब कलाकारको त कुरै नगरौँ, 100 कलाकारले बहुत राम्रो एक्टिङ गर्नु, मलाई हाम्रो कागले बहुत राम्रो एक्टिङ गर्नुभएछ, कागजीले पनि है। सबै राम्रो छ, कलाकारहरू सबै राम्रो छ। हामी सँगै हेर्ने मौका पाएँ, छोड्ने मन लागेन, वास्तव त्यो घुमिरहेछ अहिलेसम्म त्यो चिज। म हाम्रो डाइरेक्टर सरलाई बधाई दिन चाहन्छु। अब हाम्रो भुवनजीले भन्नुहुन्छ।
ओके, भुवनलाई कस्तो लाग्यो तपाईँलाई?
पहिला त म मिलनलाई, Milan, excellent movie, Full entertaining, रमाइलो छ फिल्म र मिलन च्याम्प्सको काम पनि एकदम उत्कृष्ट।
Thank you. Thank you, Thank you, thank you.
सबै कलाकारको, पल, नजिर प्लस वर्षा शिवाकोटी, बुद्धिमान तामाङको त म फ्यान, Is excellent.
कुरै नगरौँ।
र फुल मुभी इन्टरटेनिङ, रमाइलो, एकदम excellent movie, very nice movie. सबै टिमलाई म बधाई दिन चाहन्छु।
ओके, डिरेक्टर पनि हुनुहुन्छ, एक्टर त भइ नै हाल्नुहुन्छ। एज एन अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ होला यो फिल्मलाई? किनभने अलिकति रिस्क मोलेर आज 2 दिन अगाडि नै प्रिमियर गरिरहेको छ।
हजुर, मलाई जहाँसम्म लाग्छ अडियन्सलाई यसलाई फुल इन्टरटेनिङ मुभी छ, हेरिसकेपछि अडियन्सले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले आफ्नो बेस्ट फ्रेन्डलाई कतिको सम्झिनु भयो? वीर र विक्रमको त्यो मित्रता छ।
मेरो बेस्ट फ्रेन्ड
वीर विक्रम
आफ्नो अथवा उमेरमा?
होइन, वीर विक्रम हेर्दाखेरि मलाई अघि शिवजीले भनेको जस्तै एउटा स्टोरी भनिहाल्नु भएन, दुईवटा साथीको एउटा कथा रहेछ, जुन चाहिँ शिवजीको र मेरो धेरै फिल्ममा त्यस्तै कथाहरू धेरै फिल्महरू थिए।
बहुत राम्रो कथा
वीर विक्रम हेर्दाखेरि शिवजीको र मेरो पुरानो यादहरू वीर विक्रमले ताजा गर्छ होइन शिव?
याद आयो र
दुईजना वीर विक्रम हुनुभयो भने बिचमा बादल चाहिँ को हुनुहुन्छ?
बादल
त्यो त अब डाइरेक्टर मिलन च्याम्प्सले यस।
उहाँले कसलाई रोज्नुहुन्छ अब?
ल, thank you very much.
Excellent movie, nice, enjoy.
राम्रो होस् ल, बधाई छ है।
All the best Milan, good luck.
मलाई इन्टरटेनिङ लाग्यो फिल्म होइन, कलरफुल छ, रमाइलो लाग्यो, स्टोरीले ग्रिप गरेको छ।
तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुभयो फिल्म हेरेर निस्केपछि?
सबै मलाई क्यारेक्टर एकदम राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ होइन। सो एन्ड वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि उसले डायलग बोलेको फर्स्ट फिल्म हेरिरहेको छु म, योभन्दा अगाडि पशुपति प्रसाद हेरेको थिएँ जसमा केही पनि बोलेको थिएन, तर योपालि बोल्दा झन् राम्रो देखेको छ। So congratulate, I would like to congratulate everyone, specially director साहबलाई। रमाइलो लाग्यो एकदमै, thank you.
आफ्नो फ्रेन्डसिप पनि त्यस्तो केही सम्झिनु भयो कि वीर र विक्रमको फ्रेन्डसिप हेरेर?
वीर र विक्रमको फ्रेन्डसिप हेरेर मैले त्यस्तो केही पनि सम्झिनँ यार, मैले मारेको छैन।
सस्पेन्स खोलिदिनु भयो।
नो, मैले वीर विक्रमको फ्रेन्डसिप हेरिसकेपछि चाहिँ फ्यु अफ the moment एकदम इमोसनल भयो। मलाई पनि पुरानो साथीहरू याद आयो, सायद यहाँबाट गएर कल गर्छु होला, वीर विक्रम नभए पनि अरू साथीहरू छन् होइन।
एकदम राम्रो लाग्यो।
के चाहिँ एकदम बेस्ट लाग्यो?
I think the whole movie was very entertaining अनि 2 आवर्स जस्तो वेस्ट भएन, एकदम रमाइलो भयो and acting was good, the story line was good अनि फ्रेन्डसिप वाज रियली नाइस, राम्रोसँग देखाउनु भएको थियो।
वीर र विक्रमको बिचमा बादल हुनुहुन्छ होइन, तपाईँहरूको पनि फ्रेन्ड सर्कलमा त्यस्तो केही साथीहरू कोही बिचमा पर्नु भएको केही सम्झिनु भएको कहिले?
हजुर। छैन, त्यस्तो हाम्रो फ्रेन्ड सर्कलमा जस्तो बादल चाहिँ छैन।
तपाईँ आफूले चाहिँ कतिको रिलेट गर्नुभयो?
फिल्मलाई एज फ्रेन्डसिप हेर्नु पर्दा चाहिँ अभियसली it's relatable. हामी सबैको लाइफमा एक न एउटा यस्तो साथी हुन्छ जसलाई चाहिँ हामी एकदमै माया गर्छौँ र धेरै नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लाइफमा। सो त्यो चाहिँ वीर र विक्रममा देख्न पाएँ मैले। So I like to congratulate all the team, एकदम राम्रो मुभी बनेको छ।
एकदम राम्रो, पहिलाको भन्दा पनि धेरै राम्रो।
अनि कतिको हाँस्नु भयो, कतिको इमोसनल हुनुभयो?
बिचबिचमा एकदमै हँसाउने थियो, फर्स्टदेखि नै हँसाउने थियो, तर लास्टको सिनमा चाहिँ एकदम इमोसनल भएँ, मेरो आँखा पनि अलिक रसिलो भयो। एकदम रमाइलो छ फिल्म।
तपाईँलाई फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो?
पिरतीको मिठो तिर्सना गीत एकदमै राम्रो छ, एकदम राम्रो छ।
फिल्म एकदम रमाइलो छ। सबैजना क्यारेक्टरलाई आफ्नो आफ्नो ठाउँमा गर्नुभएको छ। नाजिर पल चाहिँ अब they are my favourite होइन, तर यो फिल्ममा मलाई एकदमै छाप छोडेको चाहिँ बुद्धि तामाङजीकोबाट चाहिँ म एकदम फ्यान भएँ। यो अझै बढी राम्रो छ बागबहादुरको क्यारेक्टर।
बागबहादुर। ओके, तपाईँले यो फिल्म हेरेर आफ्नो दोस्तीयारी पनि केही सम्झिनु भयो कि?
दोस्तीयारी यति गहिरो दोस्तीयारी, एकदमै लङ लास्टिङ दोस्तीयारी त नहोला फिल्ममा, अति गहिरो छ होइन। आफ्नो साथीहरू त सम्झिन्छ, तर फिल्म हेरिन्जेल एकदम रमाइलो छ।
जस्तो अब दोस्तीयारीमा एउटा युवतीले चाहिँ अलिक दरार ल्याउनु भएको छ, तपाईँको जीवनसँग मिल्दोजुल्दो पाउनु भयो कि पाउनु भएन?
होइन, त्यस्तो यो फिल्मको स्क्रिप्टेड एउटा कथा स्टोरी बगेको छ, मेरो जीवनसँग मेल खाने भनेर हेरेको पनि होइन, तर हेरिन्जेल फिल्म जुन उसमा बगिरहेछ एकदम इन्जोय भयो।
हजुर, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। सबैको आफ्नो एक्टिङ आफआफै राम्रो छ। फलोस् फुलोस्, प्रगति हुँदै जाओस्। पिर लागेर रोएको पछि मिल्दाखेरि पहिला त्यस्तो नगरेको भए हुन्थ्यो, पहिलाबाट मिलेको भए, यस्तो लडाइँ नगरेको भए के हुन्थ्यो यस्तो भनेर तिनजना मिल्दाखेरि अब हामी कहिले पनि यस्तो गर्ने छैनौँ भनेर औँला हाल्दाखेरि एकदम त्यो के अरे बाबुको त्यो ऊबाट आउँदा त्यो के भन्छन्
हर्ष भयो।
रगत आउँदाखेरि।
रगत आउँदाखेरि, पल बाबुको पनि बिचमा रगत आउँदाखेरि लड्दाखेरि पिट्दाखेरि एकदम हामी रोएको थियौँ। फेरि नारायण बाबुको पनि त्यो छुरी के अरे त्यो के भन्छन् तरवार बिचबाट आउँदाखेरि एकदम हामी धेरै रोयो त्यति बेला। हिरो हिरोइनको सबै सबै सब आफ्नो एकदम राम्रो छ एक्टिङ, धेरै राम्रो काम छ यसमा।
अब छोराले फिल्ममा त बिहे गरिसक्नु भएको छ, फिल्मभन्दा बाहिर चाहिँ कहिले सोच्नु भएको छ? बुहारी ल्याउने बेला भएन?
हुन त भयो नि, आफ्नो इच्छा हो, उनीहरूको अब कहिले प्रगति गरिसक्छ, उनीहरूको आफ्नो आफ्नो इच्छामा चल्नुपर्छ। हजुर,
छोराले फेरि रोजिसकेको भन्ने पनि समाचार आउँछ, के भन्नुहुन्छ?
अब त्यो त मिडियामा त भइहाल्छ नि हजुर, मिडियामा त अब भन्ने कामै त्यही हो, अगाडि बढ्ने कामै त्यही हो।
कस्तो खालको बुहारीको प्रतीक्षामा हुनुहुन्छ तपाईँ?
मलाई त अब आफ्नो बाबुले अब जस्तो आफ्नो होइन, बाबुले आफ्नोमा हजुर,
यही क्षेत्रको कि यो क्षेत्रभन्दा बाहिरको?
अब बाहिरको त यस्तै हो हजुर, बाहिरको त के आफ्नो मन मिल्ला नमिल्ला, अगाडि बढ्न पाइएला नपाइएला, भए त यही मिडियाकै उनीहरूको राम्रो छ।
सोच्नु भएको थियो छोरा कहिले यति यति स्टार होलान्, यो खालको फिल्म गर्लान्?
बच्चामा एक्टिङ गर्दा त जोस मेरो कलाकारितामा धेरै इच्छा थियो सानोमा, तर आफू हुन नपाए पनि मेरो छोराछोरी भए, अगाडि बढे। मलाई त्यही नै भगवान्को आशीर्वादले, पशुनाथको आशीर्वादले, हजुरहरूको सबको आशीर्वादले त्यो धेरै अगाडि बढ्छ जस्तो लाग्छ। हजुरहरूको आशीर्वाद र जनता फ्यानको आशीर्वाद, फ्यानले नै मन पराएर अगाडि बढ्यो, मेरो छोरा अगाडि बढेछ।
तपाईँलाई कस्तो लाग्यो?
ए मलाई भन्नुपर्दा अब दादाको नाताले, अब फ्यामिली नाताले त एकदमै त्यो त सरी सरी अब फ्यामिली नाताले अब दादा भनेपछि त अभियसली राम्रो लाग्छ नै होइन। अब एउटा क्यारेक्टर वाइज भन्नुपर्दा पनि एउटा फिल्मको मुभीको कुरा गर्नुपर्दा एकदम त्यो दोस्ती एउटा साथीको नातालाई देखाइएको छ। प्लस जुन वर्षा दिदीले गरिसकेको छ उहाँ एउटा स्ट्रङ लेडीको भूमिका एकदमै एकदमै मुभी एकदम राम्रो बनेको छ।
हरेक पोइन्टलाई लिएर बनाउनु भएको छ, सो त्यो लिएर चाहिँ इमोसनल पनि थियो लास्टमा, एन्ड अनएक्सपेक्टेड इन्डिङले चाहिँ गर्दा साह्रै राम्रो लाग्यो।
के कुरा चाहिँ एकदम बेस्ट लाग्यो?
के कुरा भन्नै सकिँदैन, लाइक धेरै नै पोइन्ट्स लाग्यो, किनभने जहाँ उहाँले अब फ्रेन्डसिपको इम्पोर्टेन्सदेखि लिएर एउटा बक्सी प्रथा होइन, अनि जहाँ एउटा इन्डिपेन्डेन्ट वुमनलाई लिएर पनि गर्नुभएको छ, like every point is just wow.
एकदमै राम्रो, the way he has present female होइन, त्यो एकदमै राम्रो लाग्यो। अनि फ्रेन्डसिप, लभ, आमाको माया, लाइक हुन्छ नि सबै कुरा कस्तो राम्रो लाग्यो। इभन I cried, like दुईचोटि म रोएँ।
कहाँ कहाँ रुनुभयो?
एकचोटि चाहिँ भ्यान बोक्सी भनेर जब त्यो घरमा चाहिँ सबैजना सोसाइटीको मान्छेहरू गर्न आउँछ नि त्यति बेला नि, अनि जब त्यो छोरीले पिटा खाएको हुन्छ, आमा भित्र बसेर त्यो हुन्छ नि त्यो मेरो छोरीले पिटा खाएर चाहिँ बाहिर त्यस्तो भइरहेछ भनेर जब त्यो रोएको बेला, अनि लास्टमा नाजिरको सिनमा।
Lensnepal.com. In focus, you and everything.